समस्या।
सोद्धा सोद्धा यो जीवन मासु भात पखा खाए पनि यो पखालिएको छैन, भित्र सोचाइ नगरौँ भन्दा अझै सोचाइ बढी।
ओकेजनतिर
कहिलेकाहीँ हजुरलाई नै सोधेर घरमै बसेर खाने।
खाने।
म अहिले यहाँ मरेर गएँ भने पनि गल्ती मैबाट छ। माया त छँदै छैन तपाईँ। एकैचोटि छोडेको छैन सर, अलिअलि थोरै थोरै छोड्दैछु। रहेछ माया पखालिँदैन रहेछ, हेर्नुहोस् जति गम्भीरमा सोद्धा पनि। लगाउमा एउटा घोडा जस्तो भयो सर।
हेलो नमस्ते साथीहरू, आज चाहिँ हामीसँग एकजना यहाँ दाइ हुनुहुन्छ। उहाँले चाहिँ अत्याधिक रक्सी पिएको कारणले आफ्नो श्रीमतीले उहाँलाई छोडेर जानुभएको रहेछ। आज उहाँसँगै बसेर हामी केही उहाँसँगका के भएर कसरी छुट्यो भन्ने यहाँ किस्साहरू पस्कनेछौँ। किप वाचिङ हेर्नुहोला। यदि तपाईँ पनि रक्सी पिउनुहुन्छ भने आजैबाट छोड्नुहोला, यसको धेरै नै असर छ र घरबारै बिग्रिन्छ भन्ने कुरा पनि ख्याल गर्नुहोला है। नमस्कार दाजु, के भन्नुभयो नाम?
युवराज तामाङ।
युवराज तामाङ। सोलुबाट आउनुभएको नि?
बाढ चाहिँ मेरो सोलु।
यता झर्नुभयो कति भयो?
यता 30-35 वर्ष भइसक्यो।
भनेपछि 30-35 वर्ष भयो है। तपाईँ के जस्तो लाग्छ तपाईँले, जस्तो पहिला गल्ती गरिएछ त्यो नगरिदिएको हुन्थ्यो जस्तो पछुताउँदो रहेछ नि पछिल्लो समयमा?
यहाँको छँदै छैन तपाईँको। होइन, पस्ताउँदैन थिएँ तपाईँको के भयो भने अब यस्तै हुन्छ भन्ने मैले सोचिनँ। अब खानालाई धेरै कम गर्नु आँटेको, अब ऊ आउँदाखेरि म अबदेखि नखाने भन्नेमा पुगिसकेको अवस्थामा।
तपाईँले अहिले यो भिडियो हेर्दै गर्दाखेरि उहाँहरू देख्नुभयो भने तपाईँ के भन्नुहुन्छ? तपाईँले खानु छोड्नुभयो?
म एकैचोटि छोडेको छुइनँ सर, अलिअलि थोरै थोरै छोड्दैछु।
थोरै थोरै छोड्नुहुन्छ। मतलब तपाईँले अहिले ठ्याक्कै माल पाएर चाल नपाएको जस्तो भन्छ नि होइन? पहिला सँगै बस्दाखेरि वास्ता भएन, अहिले छुटिसकेपछि त्यसको आवश्यकता कता कता महसुस हुँदो रहेछ होइन त?
वास्ता भएन, महसुस हुँदो रहेछ, माया पखालिँदैन रहेछ। हेर्नुहोस् जति गम्भीरमा सोद्धा पनि त्यस्तो अवस्थामा भइसक्यो।
भनेपछि आइदिएदेखि हुन्थ्यो, सुध्रिएको महसुस आफूले गरियो,
गर्छु म
आफूले आफूलाई गल्ती गरिएकै हो जस्तो पनि लाग्छ।
गल्ती त म अहिले यहाँ मरेर गएँ भने पनि गल्ती मैबाट छ।
आफूसँग पाउँदाखेरि त्यो सुन पनि महत्त्व भएन, नभए पछाडि चाहिँ तपाईँको फलाम पनि निकै महत्त्व भयो जस्तो भयो है।
म त भयो हजुर,
भनेपछि अब तपाईँले अरू देख्नेले पनि भन्दाखेरि तपाईँको हुँदाखेरि त्यो चिजलाई माया गर्नु पर्यो, छ भनेर चाहिँ मातिनु भएन, त्यो चाहिँ हामीले बुझ्नु पर्यो।
मातिनु भएन हजुर।
तपाईँको ठ्याक्कै कुरो बुझ्दाखेरि चाहिँ धेरै हुँदा नमातिनु होइन, चाहिँ नि थोरै हुँदाखेरि नआत्तिनु भन्छ नि, त्यो चाहिँ सत्य बुढापाकाले गरेको यो जीवन्त उदाहरण चाहिँ सही रहेछ है।
हजुर सही हो।
तपाईँ बुढी सँगसँगै हुँदाखेरि बुढी बुढी नाथे भनियो, तर बुढीले छाडेर जाँदाखेरि बुढीको आवश्यकताहरू, बुढीले गर्ने चाहिँ नि विभिन्न घरका काम अर्थात् सहयोग एक आपसमा बुढाबुढी त एउटा दुई रथको एक पाङ्रा भन्छ नि, एक रथको दुई पाङ्रा भन्छ नि होइन?
हो।
भन्दाखेरि एउटा पाङ्रा खुस्किए जस्तो भयो।
लगाममा एउटा घोडा जस्तो भयो सर।
भनेपछि एउटा पाङ्रा खुस्किँदा त्यो गाडी नै चल्दैन अगाडि होइन?
हजुर
त्यो हिसाबले गर्दाखेरि कता कता दिन पनि रात जस्तो भएको छ है।
हजुर।
यो त बडा समस्या
सोद्धा सोद्धा यो जीवन मासु भात पखा खाए पनि यो पखालिएको छैन, भित्र सोचाइ नगरौँ भन्दा अझै सोचाइ बढी। तपाईँको त्यस्तो महसुस भइरहेछ।
महसुस भयो। त्यो हिसाबले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू, लेडिजलाई माया गर्नुपर्छ, आफूले आफ्नो स्वास्नीलाई पनि माया गर्नुपऱ्यो, स्वास्नीलाई स्वास्नी जस्तो, श्रीमानलाई श्रीमान भनेर मान गरे जस्तो आफूले पनि श्रीमतीलाई मान दिनुपर्ने भन्ने कुरो चाहिँ तपाईँले जसरी अहिले सँगै हुनुहुन्न नि, त्यो खालको अनुभूति तपाईँले कता कता मायाको महसुस उहाँलाई चाहिँ कम गर्नुभएको जस्तो, अर्थात् हेपे जस्तो, अर्थात् त्यतिखेर सँगै हुँदाखेरि चाहिँ नि उसलाई हेपे जस्तो, माया नपुऱ्याए जस्तो, को होस् भन्ने जस्तो खालको व्यवहार गर्नाले आज अलिकति तपाईँले दुःख पाउनुभयो,
हजुर दुःख मैले धेरै पाएँ हजुर, अलिअलि होइन, अबदेखि 1 रुपियाँ कमाएर लगेर पनि उसलाई नै दिने अवस्थामा म पुगिसकेँ।
है। उहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले उहाँ काठमाडौँमा हुनुहुन्छ,
काठमाडौँमा है। उहाँको नाम के भन्नुभयो?
मन्जु तामाङ।
मन्जु तामाङ। लु मन्जु तामाङलाई हाम्रो तर्फबाट पनि तपाईँको श्रीमान चाहिँ यहाँ अहिले हामीसँग यसो भेट भयो, गफ गर्दै आउँदाखेरि उहाँलाई चाहिँ निकै निराश देखिनुहुन्छ उहाँ। जे होस् तपाईँले यो भिडियो हेर्नुभयो भने सम्पर्क गरिदिनु होला, आउनु होला। तपाईँको आफ्नै बुढा हो, उहाँ अहिले सुध्रिसक्नु भएको छ। जाँड रक्सी त्यस्तो पहिलाको जस्तो अनलिमिटेड खानुहुन्न, खानै भयो भने कहिलेकाहीँ यसो अलिकति अल्कोहल लिनुहुन्छ क्यारे होइन, धेर त लिनुहुन्न।
सोधेर लिने, लिँदाखेरि
त्यसरी अब गर्दिनँ भन्ने खालको चाहिँ कुरा गर्नु भएको छ उहाँले। जे होस् छडे जस्तै हो, तर कहिलेकाहीँ समटाइम यसो ओकेजनतिर
कहिलेकाहीँ हजुरलाई नै सोधेर घरमै बसेर खाने।
खाने हो, तर पहिलाको जस्तो बाहिर खाएर मात्ने लडी
होइन, त्यसरी त्यो बदनामी गरेर छोरोको उसको बदनामी गर्न नचाहने, छोरो घरमै छ।
त्यस्तो अवस्थामा भइसकेको छु। अब त कस्तो न के भयो जस्तो, तरकारीमा नुन नलागे जस्तो।
तपाईँले पक्कै सुनिहाल्नुभयो, पानी बेरको माछा जस्तो तरकारीमा नुन नलाग्दा कति नमिठो हुन्छ, त्यो खालको एउटा खल्दो जीवन उहाँले अपनाइराख्नु भएको छ। गल्तीको महसुस गरिसक्नु भएको छ। यद्यपि यो भिडियो हेर्नुभयो भने तपाईँहरू कसैले देख्नुभयो भने मन्जु तामाङलाई चाहिँ फर्काइदिनु होला, आउनु होला, सम्पर्कमा आउनु होला। उहाँको श्रीमान आशामा हुनुहुन्छ, तपाईँ कहिले आउनुहुन्छ भनेर ढोका कुरेरै बस्नु भएको छ। Thank you so much, हेरिदिनु होला। जाँदा जाँदै के भन्नुहुन्छ तपाईँको श्रीमानलाई, श्रीमतीलाई?
म अबदेखि राम्रो हुने, सुध्रिने, रक्सी नखाने, माया भनेको त्यस्तै हो, दुःख सुख सम्पत्ति, पैसा मात्रै ठुलो कुरो होइन, माया पनि ठुलो रहेछ। त्यस्तो अवस्थामा म पुगिसकेको छु।
हो, पक्कै पनि तपाईँको श्रीमतीलाई हामी भन्न चाहन्छौँ,
त्यत्रो 18 वर्षसम्म बसियो।
जिन्दगीमा तपाईँहरूले लामो एउटा दूरी पार गरिसक्नुभएको छ, 18 वर्ष बाँकी। कति वर्ष हुनुभयो तपाईँ अहिले?
म 45 पुगेँ हजुर।
तपाईँको श्रीमती
श्रीमती 41।
41 भनेपछि तपाईँहरूको जिन्दगी आधा जस्तो अझै बाँकी छ। नेपालीको आयु अहिले एसियन कन्ट्रीको आयुमा अलिकति बढेको कारणले गर्दाखेरि स्वास्थ्य रहेर बाँच्दाखेरि 70देखि 75 वर्ष हो, मतलब तपाईँको आधा जीवन त्यसै नै छ। आधा जीवनलाई किन तपाईँले नेग्लिजेन्स गर्नुहुन्छ, किन चाहिँ ख्यालख्याल गर्नुहुन्छ, आएर सँगै बसिदिनु होला। मरिलानु के छ र भन्ने कुरा नै हो। आखिरी बसुन्जेल चाहिँ जिन्जेल चाहिँ सँगै बस्नु होला, रमाइलो गर्नु होला है। किन एक आपसमा रिस लिने, बुढाबुढीको झगडा कहिलेकाहीँ भइहाल्छ, मिलिहाल्छ, उहाँ सुध्रिसक्नुभयो नै भन्न चाहन्छु। जीवनको क्यालकुलेसन गर्दाखेरि तपाईँ आएर बस्नु होला।
सुध्रि नै सकेको छ भनिदिनु।
उहाँ सुध्रि नै सकिसक्नुभयो, हामी प्रत्यक्षमै छौँ यहाँनिर, उहाँले भनि नै सक्नुभयो, उहाँको मुखैबाट सुनिहाल्नुभयो है त। त्यही हो, उहाँले तपाईँले मिस गरिराख्नु भएको छ। नम्बर त छ होला नि, थाहा होला नि उहाँसँग होइन?
नम्बर 6।
नम्बर छ होला, सम्पर्क गरिदिनु होला है त। ल, thank you so much for watching.
Facebook.